विश्वको विभिन्न ठाउँमा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फेथ ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्, आमेन। मण्डली परिवार, आज यो सुन्दर बिहानीमा फेरि पनि परमेश्वरको अनुग्रह मण्डलीको प्रार्थनाद्वारा हजुरहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आउनको निम्ति परमेश्वरले सहायता गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्, आमेन। प्रभु येशू ख्रीष्टको नाउँ उचालिएको होस् र उहाँलाई नै महिमा प्रशंसा भएको होस्, आमेन। मण्डली परिवार, आज हामी परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ, बातचित गर्नेछौँ। अनि कैयौं पटक हामी अन्यलतामा परेको कारण अथवा हामीले नबुझिकन पनि हामीले ती कार्यहरू गरिराखेको कार्यहरू हामी कसरी गरिराखेका छौँ, हामीले कस्तो तरिकाबाट मण्डलीमा हामीले प्रस्तुत भइराखेका छौँ, यी कुराहरूलाई गहिरिएर हामीले बुझ्नेछौँ। अनि आज हामीले विशेष गरिकन परमेश्वरको राज्यमा भेटी के हो अनि दशांश हामी किन दिने गर्छौँ र सहायताको भेटी दिने सिद्धान्त चाहिँ के छ भन्ने कुरा, यी तीनवटा विषयहरूमा हामी छलफल गर्नेछौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, हामी परमेश्वरको वचनलाई हामी विशेष गरिकन प्रार्थना गरेर हामी अगाडि बढौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज यो बिहानीको समय तपाईँको हातमा राख्दछु, तपाईँ येशूको नाउँलाई महिमा दिँदछु प्रभु। आज तपाईँको राज्यमा भेटी के हो, दशांश किन दिनुपर्छ र सहायताको भेटीको सिद्धान्त चाहिँ के छ भन्ने कुरा तपाईँको वचनबाट हेर्नको निम्ति, बुझ्नको निम्ति मण्डलीलाई सहायता गर्नुहोस् प्रभु। सुन्ने सुनाउने मध्यस्थ पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। मण्डली परिवार, सबैभन्दा पहिला हामीले भेटी के हो त्यो विषयमा हामी बुझ्नेछौँ। कतिपय पटक हामी मण्डलीमा संगतिको सिलसिलामा जब भेटीको समय आउँछ अनि भेटी दिनको लागि सूचना जाहेर हुन्छ अनि अब हामी भेटी उठाउँ भनिकन सञ्चालकले भन्ने गर्नुहुन्छ र सञ्चालकले भन्दै गर्दाखेरि हामी केही भेटीको निम्ति केही भजनहरू गाउँदै मण्डलीमा भेटीहरू उठाउने गर्छौँ। अनि वास्तवमा यो भेटी चाहिँ किन दिने, के को लागि हो भन्ने कुरा हामीले कैयौं पटक बुझिराखेका हुँदैनौँ। मण्डली परिवार, भेटी के हो भन्ने कुरा नबुझेको कारणले पनि हामी अरूले दिइराखेको कारणले हामी दिने गर्छौँ। अनि यो कुरा हामीलाई थाहा हुँदैन कि मण्डलीमा भेटी दिनु पर्ने रहेछ भन्ने कुरा मात्र हामीले बुझ्छौँ, तर के कारणले भेटी दिने कुरा चाहिँ मण्डलीमा छ भन्ने कुरा हामीले बुझ्न महत्त्वपूर्ण हुन्छ। मण्डली परिवार, यस विषयलाई गहिरिएर बुझ्नको निम्ति हामीले प्रस्थानको पुस्तक 30 अध्यायको 11 अनि 12 पदलाई हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलीहरूको जनगणना गर्दा तिनीहरू मध्येको हरेक जनले आफ्नो आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। आमेन। यहाँ हामीले 13मा हेर्ने हो भने जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल दिनुपर्नेछ। एक सेकेल 20 गेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परमप्रभुको भेटी दिउन् भनिकन यहाँनिर भनिएको छ। मण्डली परिवार, हामीले यहाँनिर भेटीको विशेषतालाई हामी देख्न सक्छौँ। अनि भेटी चाहिँ किन दिने भन्ने कुरा हामीले यहाँबाट स्पष्ट बुझ्न सक्छौँ। प्रस्थान 30 अध्यायको 11 देखि 13 पदलाई हामीले हेर्ने हो भने यहाँनिर भेटी चाहिँ कुनै पनि विपत्ति आइ नपर्नको निम्ति दिनुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यहाँनिर परमप्रभुलाई मोल तिरोस् भनिकन यहाँनिर लेखिएको छ। मण्डली परिवार, अनि अर्को कुरा आफ्नो प्राणको छुटकाराको निम्ति भन्ने कुरा यहाँनिर लेखिएको छ। हामीले आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई मोल तिर्नुपर्ने कुराहरू र कुनै पनि विपत्ति हामीमा आइ नपर्नेको निम्ति हामीले भेटी दिनुपर्ने कुरा धर्मशास्त्र बाइबलमा प्रस्थान 30 अध्यायको 11 देखि 13 मा उल्लेख गरिएको छ। मण्डली परिवार, हामीले जब भेटी दिन्छौँ भने भेटी चाहिँ हाम्रो सुरक्षाको निम्ति हो, हाम्रो प्रोटेक्सनको निम्ति हो। आज हामीले यो कुरा बुझ्नुपर्छ। मण्डलीमा हामीले भेटी उठाउँदै गर्दाखेरि हामीले भेटी दिनको निम्ति जब भेटीको झोला हाम्रो अगाडि आइपर्छ, त्यो भेटी चाहिँ परमप्रभुमा ग्रहणयोग्य बलिदानको रूपमा हामीले हाम्रो हृदयबाट हामीले कति सक्छौँ त्यो भेटी चाहिँ हामीले दिने गर्दछौँ। मण्डली परिवार, भेटी दिनुको मुख्य अर्थ चाहिँ हाम्रो प्राणको छुटकाराको निम्ति, हाम्रो सुरक्षाको निम्ति, हामीले हाम्रो सुरक्षाको निम्ति कुनै पनि विपत्ति आइ नपर्नको निम्ति हामीले दिनुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यस कारणले आज मण्डलीमा कैयौँ पटक हामीले यो भजन गाउँछौँ, लिनुहोस् धन अर्पण छ लिनुहोस् धन भनिकन हामीले गाउँछौँ। अनि कतिपय पटक हामीले तपाईँकै हुन् यी सबै कुरा भनिकन हामी यी भजनहरू गाउँदै परमेश्वरको राज्यमा भेटीहरू हामीले दिने गर्छौँ। मण्डली परिवार, तर कैयौँ पटक हामीले जब भेटीको समय आउँछ तब हामीले सबैभन्दा कम किसिमको सानो हाम्रो पर्समा भएको पैसा मध्ये पनि सबैभन्दा सानो पैसा छानेर हामी भेटी दिने गर्छौँ। यो कुरा हामीले एकचोटि विचार गरौँ, हामीले आफ्नो क्षमता अनुसारको भेटी दिएका छौँ अथवा छैनौँ। यो कुरा चाहिँ हामीले आफैले आफैलाई जाँच गरौँ, किनभने भेटी चाहिँ हाम्रो सुरक्षा र प्रोटेक्सनको निम्ति हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। मण्डली परिवार, अर्को कुरा हामीले दशांश किन दिने अनि दशांश चाहिँ वास्तवमा के हो त भन्ने कुरा परमेश्वरको वचनबाट आज हामी त्यो कुरालाई पनि हामी बुझ्नेछौँ। आमेन। हामी मलाकी 3 अध्यायको हामीले 10 पदमा हेऱ्यौँ भनेदेखि परमेश्वरले दशांशको विषयमा भन्नुभएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दागका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। भेटी के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। भेटी हाम्रो सुरक्षाको प्रोटेक्सनको निम्ति हो र दशांश चाहिँ हामीले बुझ्नुपर्छ। दशांश चाहिँ हाम्रो आय स्रोतको निम्ति हो। आमेन। जब हामी परमेश्वरलाई 10 अंश दिन्छौँ भनेदेखि हामीले कमाएको अथवा हाम्रो उब्जनीको हामीसँग जे जस्ता कुराहरू छन् ती अगौटे फलको हामीले 10 भागको एक भाग चाहिँ परमेश्वरलाई दिने। जस्तै 100 रुपियाँको 100 रुपियाँ हामीसँग छ भने 100 रुपियाँमा 10 रुपियाँ परमेश्वरको राज्यमा हामीले छुट्याउने, अथवा 1000को 100 रुपियाँ, 1 लाखको 10,000 रुपियाँ हामीले यसरी चाहिँ 10 अंश हामीले दिनुपर्ने हुन्छ। अनि दशांशको विषयमा परमेश्वरले भन्नुभएको छ, उहाँको आज्ञा मलाकी 3:10 अनुसार सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। अथवा हामीले 10 अंश चाहिँ हामीले चाहिँ परमेश्वरमा हामीले जुन मण्डलीमा हामीले सेवा गर्छौं, संगति गर्छौं, त्यही मण्डलीमा हामीले 10 अंश दिने गर्नुपर्छ। किनभनेदेखि हामीले जुन मण्डलीमा सेवा गर्दैछौं त्यो मण्डलीमा नदिकन हामीले आफ्नो इच्छा अनुसार अर्को ठाउँमा कतिपय पटक हामीले दिने गरेका छौँ भने हामीले विचार गर्नुपर्छ, ताकि हामीले जुन मण्डलीमा संगति गर्दैछौँ, जुन मण्डलीले हामीलाई प्रभुमा हुर्काउँदै हुनुहुन्छ, त्यस मण्डलीमा चाहिँ हामीले आफ्नो दशांश चाहिँ दिनुपर्छ। आमेन। अनि दशांश चाहिँ परमेश्वरको घरमा दिनुपर्ने कुराहरू यहाँ लेखिएको छ। परमेश्वर घर हामीले यो कुरा बुझ्नुपर्छ। परमेश्वर चाहिँ हाम्रो बीचमा बास गर्नुहुन्छ अथवा मण्डली चाहिँ पर हो। आमेन। किनभने हाम्रो हृदय, हाम्रो शरीर हामीले हेर्ने भने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अथवा मण्डली चाहिँ परमेश्वरको प्रियजनहरूको समूह, समुदाय हो। यसकारण यो समुदायलाई हामीले चर्च भनेर भन्दछौँ। मण्डली परिवार, हामी जहाँ चाहिँ ख्रीष्टको नाउँमा हामी भेला हुन्छौँ, उहाँको महिमा एक आपसमा मिलेर गर्छौँ भने त्यस समूहलाई चाहिँ, प्रभुमा भएका त्यस समूहलाई चाहिँ मण्डली भनेर भन्ने गरिन्छ। यस कारणले मण्डलीमा चाहिँ जसरी प्रेरितहरूले पनि मण्डलीमा दशांश दिएको कुराहरू हामीले प्रेरितको पुस्तकमा बुझ्न सक्छौँ। यस कारणले हामीले जुन मण्डलीमा संगति गरिराखेका छौँ, हामीले जुन मण्डलीमा संगति गर्दै आएका छौँ, हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्दछ। आमेन। मण्डली परिवार, हामीले जुन मण्डलीमा संगति गरिराखेका छौँ त्यही मण्डलीमा यो दशांश चाहिँ दिनुपर्ने कुराहरू हामीले बुझ्नुपर्छ। परमेश्वर भन्नुहुन्छ, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले कुनै पनि ठाउँमा मलाई जाँचेर हेर भन्नुभएको छैन, तर दशांशको विषयमा दशांश दिएर हेर, मलाई जाँचेर हेर, म चाहिँ स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन भनिकन परमेश्वर भन्नुहुन्छ। यसको अर्थ चाहिँ दशांश चाहिँ हामीले पाउने आशिष हो भनिकन हामीले बुझ्नु पर्दछ कि हाम्रो आय स्रोतको लागि हो। किनभने हामीले जे कुरामा दशांश दिन्छौँ त्यो कुरामा चाहिँ परमेश्वरले हामीलाई उन्नति दिनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्दछ। आमेन। कैयौँ पटक हामीले दशांश चाहिँ कतिपय प्रभुका प्रियहरूलाई सहायता गर्नको लागि दिइराखेका हुन सक्छौँ, अथवा दशांश चाहिँ कुनै मण्डली स्थापना गर्नको लागि दिइराखेका हुन सक्छौँ, अथवा दशांश हामीले विभिन्न पास्टर अगुवाहरूलाई हामीले पठाइराखेका हुन सक्छौँ उहाँहरूको व्यक्तिगत प्रयोजनको निम्ति। यो कुरा चाहिँ हामीले बुझौँ कि 10 अंश चाहिँ विशेष गरिकन मण्डलीमा नै हामीले दिनुपर्छ, किनभने कुनै व्यक्तिको निम्ति दशांश हामीले दिने होइन। अझै हामीले यो कुरा हेर्ने हो भने दशांश चाहिँ लेवी अनि पुजारीहरूको भाग हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। तर विशेष गरिकन यो सबैभन्दा पहिला चाहिँ मण्डलीमा नै हामीले पठाउनु पर्ने हुन्छ। अनि मण्डलीमा जुन दशांशहरू आउँदछ अनि त्यो दशांश चाहिँ मण्डलीको विभिन्न प्रक्रियाहरूमा सञ्चालन गर्न सक्दछ। मण्डलीबाट मण्डलीको सेवकहरूमा अथवा विभिन्न प्रभुको कार्यहरूमा मण्डलीले त्यसलाई डिभाइन गर्ने काम गर्दछ, विभाजन गरेर प्रयोग गर्ने काम गर्दछ। तर हामीले पुरानो करारमा चाहिँ लेवी र पुजारीहरूको भाग हो भनिकन हामी यो कुरालाई बुझ्न सक्छौँ मण्डली परिवार। तर हामीले कुनै व्यक्तिगत व्यक्तिलाई त्यो दशांश कैयौँ पटक हामीले दिएका छौँ भने हामीले दशांश दिएको स्थान कस्तो किसिमको हो, हामीले कसरी दिइराखेका छौँ, परमेश्वरको काम त्यहाँ भएको छ कि छैन, यो कुरा हामीले विचार गर्नुपर्दछ। यस कारणले पहिलो प्राथमिकता परमेश्वरको वचन अनुसार हामीले बुझ्नुपर्ने दशांश चाहिँ मण्डलीमा दिनुपर्छ, किनभने परमेश्वर भन्नुहुन्छ ताकि मेरो घरमा भोजन रहोस्। परमेश्वरको घरमा भोजन रहनु अथवा मण्डलीमा चाहिँ त्यो प्रशस्तता रहन चाहिँ आवश्यकता छ। आमेन। मण्डली परिवार, भेटी हाम्रो सुरक्षाको निम्ति हो, दशांश चाहिँ हाम्रो आय स्रोतको निम्ति हो। यसरी नै हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भनेदेखि हामीले कैयौँ पटक चाहिँ यो कुरा विभिन्न ठाउँमा सहायताको भेटीहरू पठाउने गर्छौं। सहायताको भेटीको सिद्धान्त चाहिँ के छ त? कैयौँ पटक हामीले सहायताको भेटी भनेर हामीले छुट्याएको दशांशहरू हामीले पठाइराखेका छौँ भने यो कुरा विचार गरौँ। दशांश चाहिँ कुनै ठाउँमा समस्या पर्दाखेरि दिने भेटी होइन। दशांश चाहिँ परमेश्वरको भवनमा, परमेश्वरको राज्यमा, आफूले संगति गरेको मण्डलीमा नै पठाउनु पर्ने कुराहरू हामीले बुझ्नुपर्छ। कुनै व्यक्तिलाई सहायताको निम्ति हामीले दशांश पठाउने होइन, तर प्रेरित पावलले बताएको सिद्धान्त चाहिँ के छ त?
आज हामीले यो कुरा बुझौं, सहायताको निम्ति कुनै प्रभुको प्रियहरूलाई अप्ठ्यारो परे, कुनै ठाउँमा कुनै घटना घट्यो अथवा कुनै पनि ठाउँमा हामीले प्रभुको कार्यको लागि भनेर हामीले यदि भेटी पठाउँछौँ भने त्यो भेटीको सिद्धान्त चाहिँ के छ त? यस विषयमा प्रेरित पावल के भन्दछन्, हामी यो कुरालाई पनि हेरौं। पहिलो कोरिन्थी 16 अध्यायको 1 अनि 2 अनि 3 मा हामीले हेर्नेछौँ। 1 देखि 3 मा, पहिलो कोरिन्थी 16 1 देखि 3 पदमा, अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। यहाँ पावलले चाहिँ गलातीहरूलाई जुन आदेश मैले दिएको थिएँ त्यही कुरा चाहिँ म कोरिन्थीको मण्डली तिमीहरूलाई पनि दिँदछु भनिकन उनी भन्दछन्। र गलातियाको मण्डलीलाई दिएको आदेश के थियो र त्यो आदेश नै पावलले कोरिन्थीको मण्डलीलाई दिँदैछन्। उनी भन्छन् पहिलो कोरिन्थी 16:2 प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आ आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु। प्रत्येक हप्ताको पहिलो दिन, अर्थात् हप्ताको पहिलो दिन भनेको आइतबारको दिन हो, तिमीहरूले आ आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु ताकि म आउँदा भेटी संग्रह गर्न परोस्। आमेन। अब हामीले बुझ्न सक्छौं सहायताको भेटी चाहिँ जब यरूशलेमको मण्डलीमा कष्ट परिराखेको थियो, दुःख परिराखेको थियो, त्यो ठाउँमा चाहिँ धेरै अभाव भएको थियो, त्यो समयमा यरूशलेमको मण्डलीको निम्ति चाहिँ गलातिया र कोरिन्थीको मण्डलीबाट पावलले सहायता पुर्याउने इच्छा गरेका थिए। यस कारणले कोरिन्थी र गलातियाको मण्डलीलाई यो कुराको आज्ञा गरे कि उनले प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आ आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि हरेकले आफ्नो कमाई अनुसार, आफ्नो क्षमता अनुसार हप्ताको पहिलो दिन अर्थात् आइतबारको दिन चाहिँ हरेक हप्ता भनेको छ। फेरि यहाँ महिनामा 4वटा हप्ता हुन्छ भने 4 पटक हामीले आफूले कति सक्छौं, हाम्रो क्षमता कस्तो हो, हाम्रो आम्दानी कस्तो छ, त्योबाट हामीले सकेको केही रकमहरू चाहिँ हरेक हप्ताको पहिलो दिन आइतबारको दिन चाहिँ छुट्याउँदै राख्ने। यो हप्ता हामीले मानौ 100 रुपियाँ राख्यौं, हाम्रो क्षमता त्यति थियो, अथवा अर्को हप्ता दोस्रो हप्तामा हामीले 200 रुपियाँ राख्यौं, तेस्रो हप्तामा अझ हाम्रो आम्दानी कति भएछ त्यो अनुसार हामीले 50 रुपियाँ 100 रुपियाँ कति हुन्छ त्यो राख्यौं, अथवा चौथो हप्तामा हामीले कति राख्यौं त, अथवा 200 300 500 अथवा 20 रुपियाँ 30 रुपियाँ, हामीले कति सक्छौं आफ्नो आम्दानी अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ प्रत्येक हप्ताको पहिलो दिन अथवा आइतबारको दिन चाहिँ हामीले त्यो छुट्याएर जम्मा गर्दै राख्नुपर्ने यो सिद्धान्त चाहिँ सहायताको भेटीको रूपमा हो भनिकन हामीले बुझ्न सक्छौं। पावलले भन्दछन् अनि 3 पदमा, पहिलो कोरिन्थी 16:3 अनि म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूका भेटी लिई यरूशलेम पठाउनेछु। आमेन। यरूशलेमको मण्डली कष्टमा परेको थियो, त्यस बेला मण्डलीलाई सहायता पुर्याउनुको निम्ति पावलले आज्ञा गरेका थिए र प्रत्येक हप्ताको पहिलो दिन आफ्नो क्षमता अनुसार तिमीहरूले आफ्नो आम्दानीको हिस्साबाट केही हिस्सा चाहिँ जम्मा गर्दै राख्नु भनिकन उनी भन्दछन्। मण्डली परिवार, यस कारणले हामीले बुझ्नुपर्ने कुरा सहायताको भेटी चाहिँ हामीले दशांशबाट दिने होइन। हामीले छुट्याएको दशांश चाहिँ सहायताको लागि, मण्डली स्थापनाको लागि अथवा कुनै चाहिँ प्रभुको प्रियहरूलाई दिनको निम्ति भनेर दशांश हामीले पठाउन मिल्दैन। यस कारणले गर्दा बरु हामीले जति कमाइ हुन्छ त्योबाट कति छुट्याउन सक्छौं, हरेक हप्ताको पहिलो दिन अर्थात् आइतबारको दिन चाहिँ हामीले छुट्याउँदै जब जब आइतबार आउँछ तब तब हरेक दिन नबिर्सिकन जति जति हुन्छ त्यति त्यति भेटीहरू हामीले छुट्याउँदै राख्यौं भने चाहिँ आशिष हुनेछ। आमेन। यो चाहिँ परमेश्वरको वचनले मण्डलीलाई दिएको आज्ञा हो। सहायताको भेटीको विषयमा आज म हजुरहरूको बीचमा फोकस गरिराखेको छु। अनि कैयौं पटक हामीले दशांशहरू नै भेटीको सहायताको निम्ति पठाउँछौं, त्यो कुरा चाहिँ गलत कुरा हो, किनभने दशांश मण्डलीमा नै दिनुपर्छ र हामीले मण्डलीमा दिने भेटी चाहिँ हाम्रो सुरक्षाको लागि हो भने सहायताको भेटी चाहिँ हामीले प्रत्येक हप्ताको पहिलो दिन आइतबार हामीले के गर्ने, आफ्नो क्षमता अनुसार थोरै छुट्याउने, प्रार्थना गर्ने, छुट्याएर राख्ने। अनि यसरी जम्मा गर्दै जाँदाखेरि कैयौं ठाउँमा चाहिँ गाह्रो अप्ठ्यारो पर्यो भने हामी त्यो भेटीबाट, हामीले जम्मा गरेको त्यो भेटीबाट हामी सहायता भेटी पठाउन सक्छौं। अनि सहायताको भेटीको नियम चाहिँ यो हो, किनभने पावलले दिएका आज्ञा चाहिँ गलातिया र कोरिन्थीको मण्डलीलाई र आजको मण्डलीहरूलाई चाहिँ यो आज्ञा हो। आमेन।
अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी संग्रह गर्न नपरोस्। अनि म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूका भेटी लिई यरूशलेम पठाउनेछु। आमेन। परमेश्वरको महिमा होस्। मण्डली परिवार, आज हामीले यी कुराहरू बुझेका छौँ। भेटी के हो, दशांश के हो, भेटी किन दिनुपर्छ, दशांश किन दिनुपर्छ र सहायताको भेटी चाहिँ किन पठाउने र कसरी पठाउने भन्ने विषयमा मण्डली परिवार, यस कारणले यो तीनवटा कुरामा हामी स्पष्ट हुनुपर्छ। यो तीनवटा कुरामा स्पष्ट भएर यदि हामीले पाएको आशिषबाट हामीले ती हिस्साहरू भेटी, दशांश, सहायताको भेटीहरू हामीले छुट्याउँछौँ र ती ठाउँहरूमा हामीले सहायताहरू पुर्याउँछौँ भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आमेन। मण्डली परिवार, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको वचनको निम्ति। प्रभु, भेटी के हो, दशांश के हो अनि सहायताको भेटी कसरी पठाउनु पर्छ भन्ने विषयमा हामीले बुझेका छौँ। प्रभु, तपाईँको महिमा होस्। मण्डलीलाई तपाईँको वचनलाई बुझ्नलाई आशिष दिनुहोस् र तपाईँको वचन मुताबिक जिउनलाई सहायता गर्नुहोस्। प्रभु, म आशिष बोल्दछु मण्डलीमा, उहाँहरूको दैनिक जीवनमा प्रशस्तताको आशिष दिनुहोस्, सुस्वास्थ्यमा आशिष दिनुहोस्। तपाईँको प्रियहरूलाई प्रभु तपाईँको राज्य निर्माणमा अगाडि बढ्नलाई एकतामा हातेमालो गर्दै तपाईँको राज्यमा प्रभु भेटी, दशांश र सहायताको भेटीहरू प्रशस्त मात्रामा दिनलाई तपाईँले आशिष गर्नुहोस्। उहाँको स्रोतहरू खोलिदिनुहोस्, काम नभएकाहरूलाई काम दिनुहोस्। प्रभु, तपाईँको छोराछोरीलाई बिमारी हुनुहुन्छ भने सुस्वास्थ्य दिनुहोस्, ताकि तपाईँको राज्यमा प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकुन्। आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।